Welcome back to our YouTube channel. आजको नयाँ भ्लगमा चाहिँ हामी के गर्दैछौँ कान्छी भन्दै भन्दै?
आज चाहिँ हामी बारीबाट भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी यहाँनिर जोतिरहेका छौँ मिनिटिलरले, अनि त्यसकै भिडियो बनाउन त भनेर चाहिँ।
आज कान्छीले जोत्छ अरे साथीहरू, कस्तो जोत्छ यसले हेरिदिनु होला होइन। म स्टार्ट गरेर दिन्छु।
अनि यहाँनिर अघि जोत्नु भएको छ बुवा र बेबी मिलेर चाहिँ यत्रो। अनि यहाँ स्टार्ट गर्न आँट्नु भएको छ, स्टार्ट गर्नु के गर्ने त सिकाउनु न, यहाँनिर कतिजनाले थाहा नहुन सक्छ।
यहाँलाई पहिला स्टार्ट गर्ने,
अनि यहाँनिर उँधो झार्ने, खोइ उँधो झार्नु भएको।
यसलाई यस्तो गर्ने हो, अनि त्यहाँदेखि यसलाई झारेर यसलाई तान्ने हो।
अब यो अलिकति जोत्नुहुन्छ होला, मेरो भोइस एकदम सानो आइरहेछ होला, जोती हेर्नु त बेबी। अलिक बानी भएको छैन, अलिकति प्रेसर चाहिने रहेछ, अनि अलिक सिक्लाइको लागि गर्दै हुनुहुन्छ। अनि त्यस्तै छ साथीहरू। अब अलिक बानी हुँदा त अलिक सजिलै हुन्छ यसलाई, अनि अब अलिक बानी नहुँदा चाहिँ अलिकति अब बानी बसिसकेको छैन, हात लागिसकेको छैन, त्यो भएर चाहिँ अलिकति समस्या परिरहेछ। त्यही हो साथीहरू। अनि साथीहरू यहाँनिर चाहिँ जोतिरहनु भएको, पर मम्मी बुवा नानीले पनि हेरिरहनु भएको छ। अनि यहाँनिर चाहिँ भाइ बेबीले चाहिँ जोतिसक्नुभयो, अघि थाल्नुभएको। मेरो चाहिँ घरमा काम थियो अनि कपडाहरू धुन्थ्यो, त्यही भएर चाहिँ म चाहिँ अघि आइनँ। अनि अहिले ठ्याक्क आइसक्दा चाहिँ भिडियो पनि अलिकति बनाउन त यसकै भनेर चाहिँ गर्नुभएको। अनि देख्न सक्नुहुन्छ हजुरले यत्रो ठाउँ जोतिसक्नु भएछ। अनि त्यस्तो साथीहरू यताहरू चिया टिपेर चाहिँ हामीले चिया टिपिसक्यौँ। जोतिरहनु भएको छ त्यहाँनिर चाहिँ यसलाई अलिक बानी भएको छैन, हात बसिसकेको छैन नि त। एक्सिडेन्ट हुन्छ है तपाईँको।
कान्छीलाई सक्दिनस् नचलाउन भन्दैछु, तै पनि जबरजस्ती चलाउँछु चलाउँछु भन्दैछु। हेरौँ अब कान्छीले कस्तो जोत्छन् साथीहरू। दुई शब्द जाओस्।
यो चाहिँ पानी धेरै परिरहेको छ नि त्यतातिर, हिजो अस्तिदेखि लगातार पानी परेर चाहिँ माटो अलिक हिलो भइसकेपछि यो चाहिँ अलिक हिलो रहेछ माटो।
खन्दै हुन्थ्यो, त्यही भएर मैले पनि अलिकति ट्राई गरौँ न त भन्ने हिसाबले गरेको। मलाई चाहिँ सकिनँ, मैले चाहिँ आएन। झन्डै यहाँनिर चाहिँ अब यतिर गयो। अनि यहाँनिर अझै खन्दै हुन्छ यता चाहिँ। अनि अब चाहिँ म चाहिँ झन्डै खुट्टा उभो। अनि त्यहाँदेखि अब म चाहिँ गएको। यहाँनिर हाम्रो चियाबारी हेर्नु न, चिया अस्ति टिपेको थियौँ नि त। अनि त्यहाँदेखि अहिले मजाले पलाएको छैन। अस्ति पनि मैले भिडियो बनाएको थिएँ। मौसम चाहिँ एकदम धुम्म छ साथीहरू यता चाहिँ। पानी पर्न आँटेको छ। अनि यता चाहिँ जोत्दै हुनुहुन्छ। अब चाहिँ लगभग सक्न आँट्नु भएको रहेछ अरे। अब आउने अरे एकछिनमा। तर म जाँदै गर्नु पऱ्यो भनेर घरमा नानी यहाँनिर हामीले पोल गाडेको थियो, हेर्नु न। अनि यस्तै छ साथीहरू, यताको मौसम चाहिँ एकदमै धुम्म भइरहेछ। बिहान रातिदेखि लगातार पानी आयो, एकदम धेरै पानी आयो, चट्याङ पनि पऱ्यो। हजुरहरूको ठाउँमा के कस्तो भयो, पानी आउँदैछ कि छैन? अनि चट्याङ यता त एकदम धेरै डरलाग्दो चट्याङहरू पनि पऱ्यो, तर असर चाहिँ केही गर्न चाहिँ गएन। अनि पानीले गर्दा एकदम हेर्नु न हिलो भइरहेछ यहाँ लिप्दा पनि, उयो जोत्दा पनि लिप्दा पनि भन्दैछु मैले। अनि यहाँनिर ट्र्याक्टर जानको लागि चाहिँ बाटो बनाउनु भएको। अनि यस्तै छ साथीहरू यता चाहिँ। अनि यता चाहिँ हाम्रो काँक्रो रहेछ, काँक्रो रोप्नु भएको थियो। फल्नु चाहिँ मजाले फलेको छैन, फल्ने क्रममा छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो बाख्राहरू आउँदैछ, सुन्दै हुनुहुन्छ नि होला ब्याकग्राउन्ड साउन्डमा। अनि त्यस्तो छ साथीहरू, यताको आजभोलिको चाहिँ हाम्रो दिनचर्या चाहिँ यताउता के के गर्दा गर्दा बित्दैछ। ल साथीहरू, अहिले चाहिँ म घरमा खाजाहरू खाइवरिकन घरमा आवश्यक सामानहरू सकिएछ। अनि त्यसका लागि पसलसम्म लिन जाँदैछु। यहाँदेखि अलिकति मासतिर छ, म चाहिँ घरदेखि अलिकति मासतिर आएर भिडियो स्टार्ट गरेको। पानी आउला जस्तो भएर एकदमै धुमिरहेछ मौसम चाहिँ, त्यही भएको कारणले गर्दा छिटो छिटो घर आइहाल्नु भनेर चाहिँ म जाँदैछु। अनि एकदमै छिटो छिटो गइरहेको छु, पानी आउन आँटेको छ नि त यतातिर, देख्न सक्नुहुन्छ एकदमै धेरै धुमिरहेछ मौसम। पानी आउनलाई उसै आइरहेछ। अनि त्यही हो साथीहरू, अनि चिसो चिसो मौसम छ, शीतल छ, हिँड्नको लागि चाहिँ एकदम सजिलो भइरहेछ। अनि म चाहिँ अब अलिकति मासतिर गएर चाहिँ पसलमा पुगिन्छ। अनि घरमा छिटो छिटो नानी पनि छोडेर आउँदा त अलिक छिटो छिटै गर्नु पऱ्यो नि त। अनि त्यही भएको कारणले गर्दा यता चाहिँ बाटोहरू निर्माण कार्य हुँदैछ। अनि हेर्नु न, बाटोहरू निर्माण कार्य हुँदैछ, त्यस्तै भइरहेछ साथीहरू। अनि अलि यहाँदेखि उँधो चाहिँ बनाउनु भएको छैन, त्यहाँदेखि यहाँदेखि अलिक माथिदेखि चाहिँ बनाइसक्नु भएको छ, त्यता म भिडियो लिन्छु। अनि गाउँघरतिर यस्तै त हो साथीहरू, उकाली ओह्राली यस्तै नै छ हाम्रोतिर चाहिँ। अनि आज चाहिँ हिँडौँ न त, उयो के अरे एक्सर्साइज पनि हुन्छ शरीरलाई भनेर चाहिँ म चाहिँ पसलसम्म जाँदैछु। एकदम सास बढो उकालो हिँड्दा। अनि यता हेर्नु न, धुमेर केही नदेखिने जस्तो भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि आजको भिडियो चाहिँ कता के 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 भइरहेछ होला, पानीको कारणले पनि। पानी आएर मजाले भिडियो बनाउन सोचे जस्तो भिडियो बनाउन पाएको छैनौँ, त्यसको लागि चाहिँ कुनै पनि माइन्ड नगरेर मेरो कस्तो हात गलो। अनि त्यस्तै साथीहरू, यतातिर चाहिँ पानीले गर्दा एकदम हिलो भइरहेछ बाटोहरू पनि। हेर्नु न, यतातिर नाली लाउने काम सकियो, अब निर्माण कार्य बिस्तारै सुरु हुँदैछ। छाताले अप्ठ्यारो भयो। अनि त्यही हो साथीहरू, आजको भिडियो कन्टिन्यू हजुरहरूले हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। म चाहिँ एकदम छिटो छिटो हिँडेको छु नि त आज, भरे पानी आयो भने पानी कुर्छ भनेर। अनि यतातिर चाहिँ बाटोहरू राम्रो भएको छ क्या, ग्राभलिङ हुने होला अब। अनि त्यसको लागि चाहिँ बाटोहरू चाहिँ यस्तो भइरहेछ है, देख्न सक्नुहुन्छ। म चाहिँ यताबाट आएको, यतातिरबाट जाने, सर्टकटै बाटो जानलाई यताबाट सर्टकट बाटो जाने साथीहरू। त्यो साथीहरू कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले चाहिँ म अलिक माथि दोकानमा पसल आइपुग्न आँटेँ। अनि एकदमै धेरै गर्मी पनि भयो, चिसो चाहिँ चिसो यस्तो मौसम छ, तर हिँड्दा चाहिँ एकदमै धेरै गर्मी छ नि त। अनि एकदम गरम भयो। अनि बिस्तारै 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 जाँदैछु। अनि यतातिर चाहिँ हाम्रो घरदेखि अलिक माथितिर चाहिँ यस्तो बाटो हुँदै बनिसकेछ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर अलिक माथि यहाँनिर माथिल्लोपट्टि चाहिँ हाम्रो नजिकै छ, हाम्रो नजिकैको स्कुल पनि छ, गोरख निम्न माध्यमिक विद्यालय, त्यस्तै छ साथीहरू। अनि यतातिर चाहिँ मकै रोप्नु भएको रहेछ, हेर्नु न। यतातिर चाहिँ मकै रोप्नु भएको रहेछ। यतातिर त खासै बाँदर पनि आइपुग्दैन नि त, बाक्लो गाउँ भएर भएकाले। त्यही भएर अलिकति खानाको लागि पनि हुन्छ, अनि गाईबस्तुलाई दिनको लागि, बाख्रालाई दिनको लागि, कुखुरालाई दिनको लागि पनि एकदमै राम्रो हुन्छ नि त। अनि यहाँनिर चाहिँ हेर्नु न, त्यो हाम्रो यहाँनिर अस्ति मैले हजुरहरूलाई भनेको थिएँ नि, पानी खाने पानीको हाम्रो सिद्धि खोलादेखि श्रीयन्त्रसम्मको लागि खाने पानी लानको लागि चाहिँ विस्तार भइरहेछ, विस्तार काम भइरहेछ भनेर हजुरहरूलाई भनेको थिएँ नि। त्यसको लागि चाहिँ यो नाला रहेको रहेछ साथीहरू। यहाँनिर धेरै थुपार्नु भएको रहेछ। यो फलामको ठुलो ठुलो चाहिँ एकदम गरम हुन्छ अरे, यो चाहिँ एकदम समस्या हुन्छ अरे। अब यो पानी अहिले बर्खा लागिसक्यो नि त अहिले त, अनि त्यो भएको कारणले गर्दा यो काम हुँदै होला बिस्तारै बिस्तारै, कि छुट्टी भइसक्यो कि, त्यो चाहिँ मलाई पनि थाहा छैन त्यो विषयमा चाहिँ। अनि म यहाँको स्कुल तपाईँहरूलाई देखाउनु पऱ्यो, यहाँ हाम्रो नजिकैको स्कुल। अब हाम्रोतिरबाट चाहिँ सरकारी स्कुल, अब सरकारी स्कुल पढ्नको लागि आउनको लागि चाहिँ यहाँनिर आउनुपर्छ। 8सम्म यहाँ छ, यहाँदेखि अलिक माथि चाहिँ श्रीअन्तमा चाहिँ 12सम्म छ। अनि यता समलबुङ उतापट्टि पनि 10सम्म छ। अनि मेरो बेबीहरूले चाहिँ यही स्कुल पढ्नुभएको देखेको छ नि छेलियो, अहिले माथि पर देखिन्छ। अनि केही नदेखिने भइरहेछ, हेर्नु न, पुरा कालो भइरहेछ, मान्छेहरू पनि पर पर त नदेखिने जस्तो भइरहेछ। अनि म चाहिँ अब आइपुग्न आँटेँ साथीहरू। अनि त्यस्तै छ, स्कुल देखाइदिउँ भनेको, तर के भन्छ कुहिरोले गर्दा नजिकैबाट मात्रै देखिन्छ क्या हो। हाम्रो स्कुल रहेको रहेछ साथीहरू। म स्कुल थोरै तपाईँहरूलाई देखाइदिन्छु, अनि त्यसपछि चाहिँ म पसल जान्छु। पसल यहीँनिर अगाडि यहाँनिर पसल चाहिँ। अनि म चाहिँ यता स्कुल पनि देखाइदिउँ न त तपाईँहरूलाई, हाम्रो गाउँको स्कुल भनेर आएको। यहाँ चाहिँ मैले खासै आएको थिइनँ यहाँ चाहिँ। मेरो पनि आज यो यहीँनिर स्कुलकै नजिक चाहिँ आज फर्स्ट टाइमै हो, कस्तो छ मैले पनि देखेको छुइनँ। हेर्नु न, Shri Gorakh basic school, Sunapa 5, Ilam, 2017मा इस्टाब्लिस्ड भएको रहेछ। कस्तो धेरै क्युट रहेछ कि, कति धेरै राम्रो छ, फुलहरू रोप्नु भएर राम्रो बनाउनु भएको रहेछ है। हेर्नु न, यहाँ चाहिँ 8सम्म रहेको रहेछ साथीहरू। आज चाहिँ बिदाको दिन हो नि त, आज चाहिँ के भन्छ ईद हो कि के हो, त्यस्तो के भन्छ, ईदै भन्छ होला। शिक्षा परिवर्तनको बाहकको अरे अफिस चाहिँ त्यो अरे। यो कति क्लास हो। रचनात्मक अभिव्यक्ति र ज्ञानमा आनन्द लिनु शिक्षकको सर्वोच्च कला हो अरे। अन्त चाहिँ कम्प्युटर रुम अरे साथीहरू। अनि त्यता पनि फुलहरू रोपेर चट्ट पार्नुभएको, राम्रो पार्नुभएको रहेछ यहाँको सर म्याडमहरूले अनि साथै स्टुडेन्टहरूले पनि। म देखाउँछु तपाईँहरूलाई क्लास कोठा यहाँ रहेको छ। म चाहिँ उपर हेर्नु, यहाँ छाता छ, पछाडि झोला छ। अनि कति कति क्लास हो यो विषयमा मलाई थाहा छैन। यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो, म पनि यतातिर चाहिँ आएको थिइनँ, एकचोटि आएको थिएँ, त्यसपछि आज सेकेन्डचोटि हो। तर यो म फर्स्टचोटि चाहिँ यहाँनिर म क्लास यतै नजिकै चाहिँ आएर हेरेको थिइनँ। आज हजुरहरूलाई पनि देखाउँदै म पनि हेर्नको लागि चाहिँ आएको। मेरो हस्बेन्डहरूले चाहिँ 8सम्म चाहिँ स्कुल पढ्नुभएको साथीहरू, स्कुल पढेर चाहिँ 9 र 10को लागि चाहिँ जानुभएको। कस्तो राम्रो फुल फुलेको रहेछ हेर्नु न, यो गमलाहरू नै कति राम्रो राम्रो कलरको छ, कस्तो दामी देखिरहेछ। अनि हाम्रो नजिकैको स्कुल चाहिँ यो साथीहरू, यो गोरख स्कुल भन्छौँ हामी चाहिँ, अनि डाँडामा पनि भन्छौँ, स्कुल डाँडा पनि भन्छ यो ठाउँलाई चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ म खुरुखुरु सौदा गर्छु, अनि त्यसपछि सौदा गरिसकेपछि घर जाने हो। अनि श्री अन्तु डाँडा भन्छौँ नि, घाम झुल्केको ठाउँ चाहिँ यताबाट जान्छ। यहाँदेखि उँभो निकै अलिकति निकै माथि नै पर्छ, अलिकति समय टाइम लाग्छ उँभो जानको लागि। अस्ति नै हामी भिडियो बनाउनको लागि चाहिँ बाटो गएको थियौँ गाडीमा, भिडियो बनाउन पनि साथै काम पनि थियो नि त हाम्रो हल्का हल्का। अनि त्यही हो साथीहरू, यताबाट चाहिँ श्रीअन्तु जान्छ, यताबाट चाहिँ उनीहरू गोरख नमुना टोल जान्छ। र साथीहरू फाइनली म चाहिँ पसलमा पुगेर चाहिँ हल्का फुल्का सौदा गरेर चाहिँ घर फर्किँदैछु। मैले पसलको भिडियो चाहिँ लिइनँ, किनभने अब सौदा गर्दै मोबाइल थम्न अलिक अप्ठ्यारो जस्तो भयो, पानी त होइन। अनि यस्तै छ साथीहरू, चिसो पानी आउन आउला जस्तो भएर चाहिँ अलिक छिटो छिटो हिँड्दैछु। घरमा पुग्दा चाहिँ आनन्द ढुक्क हुन्छ नि त। अनि त्यही भएर साथीहरू आज चाहिँ भिडियो कच्याङ कुचुङ के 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 भयो होला, त्यसको लागि माइन्ड नगरिदिनु होला, हजुरहरूले राम्रो मानेर भिडियो हेरिदिनु होला। अनि हजुरहरूले हजुरहरूको फ्रेन्डलाई पनि यो भिडियो सेयर गरेर धेरै धेरै साथीहरूसँग पुऱ्याइदिनु होला भन्ने आशाका साथ आजको भिडियो धेरै लामो पनि भइसक्यो होला, त्यही भएर यो भिडियोमा अन्तिमतिर मेरो बेबीलाई कतिजनाले मिस गर्नुभयो त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला भन्दै अहिलेको लागि चाहिँ भ्लग एन्ड गर्न चाहन्छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरेपछि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Bye bye everyone.